देशको पूर्वी क्षेत्र र मधेसमा निर्वाचन केन्द्रित गतिविधि बढ्दा यस वर्ष सुदूरपश्चिम भने निकै कम मात्र चर्चा र चहल पहलमा छ। कारण हो हेभीवेट उम्मेद्वारहरूको कमी। कांग्रेस सभापति शेरबहादुर देउबा, रमेश लेखक, कर्ण थापा, आरजू राणा, रेशम चौधरी लगायत नेताहरू चुनावी प्रतिस्पर्धामै छैनन्। उता बालेन्द्र शाहका स्वकीय भूपदेव शाह, रासोपाकै दीपक बोहराले पूर्वको माहौल पश्चिममा दिन खोजिरहेका छन्। खासै प्राथमिकतामा नपरेको सुदूरपश्चिमका 16 सिटका लागि 209 जनाको उम्मेदवारी परेको छ। त्यसमध्ये हेभीवेट नेताले छाडेका निर्वाचन क्षेत्र बढी चर्चामा छन्। गत निर्वाचनमा सुदूरपश्चिमबाट कांग्रेसका 8, एकीकृत समाजवादी र नागरिक उन्मुक्तिका 3-3 तथा एमालेका 2 सांसद प्रतिनिधि सभामा प्रवेश गरेका थिए। यसपटक निकै नै फेरबदलको आकलन पनि गरिएको छ। सबैभन्दा बढी 5 निर्वाचन क्षेत्र रहेको कैलालीमा निर्वाचन क्षेत्र नम्बर 1 मा रेशम चौधरीको उम्मेदवारी रद्द हुँदा नेकपामा विलय भएको रञ्जिता चौधरी पक्षले मौका छोप्न खोजिरहेको छ। तर उज्यालो नेपाल लगायत पार्टीबाट पनि सोही समुदायका उम्मेद्वार हुनु, आजसम्म कुनै पनि उम्मेद्वारले दोस्रो पटक जित ननिकालेको त्यहाँको इतिहासले पनि नतिजा क्षेत्रीय दलभन्दा बाहिर जान सक्ने जोखिम देखाएको छ। क्षेत्र नम्बर 2 मा रासोपाका केपी खनालले नतिजा उल्ट्याउने प्रयत्न गरेका छन्। तर 2074 सालमा कांग्रेस र गत निर्वाचनमा एमाले जितेको सो क्षेत्र खनालका लागि निकै चुनौतीपूर्ण बन्न सक्छ। अर्को चर्चामा रहेको क्षेत्र हो कैलाली 4, जहाँ कांग्रेसका वीरबहादुर बलायरले ठाउँ छोड्दा लेखराज भट्ट 2074को आँकडा फर्काउने लक्ष्यमा छन्। कैलाली 5मा डाक्टर आरजू राणा देउबाले टिकट नपाउँदा नरनारायण शाहको परीक्षा सुरु भएको छ, जो अहिले निर्वाचन लड्न आर्थिक सहयोग मागेका कारण पनि चर्चामा छन्। गत वर्ष भने कांग्रेसकै दिल्लीराज पन्त विजयी भएका थिए। नेकपाको उम्मेद्वारका रूपमा प्रेम आले पनि डोटीबाट त्यही झरेका छन्। 3 निर्वाचन क्षेत्र रहेको कञ्चनपुरको क्षेत्र नम्बर 1 मा नेकपाको एकताले बिना मगरलाई फाइदा पुग्न सक्ने आकलन छ। कञ्चनपुर 2 मा रासोपाका दीपक बोहराले कांग्रेसका एनपी साउदको गढ हल्लाउन सक्ने आकलन भइरहेको छ। साउद नै सुदूरमा टिकट पाएका मध्ये कांग्रेसका हेभीवेट उम्मेद्वार हुन्। क्षेत्र नम्बर 3 बाट गत निर्वाचनमा लोकप्रिय मत पाएका रमेश लेखकले टिकट नै पाएनन्, जसका कारण पार्टीमा देखिएको असन्तुष्टि चुनाव समय कायम रहेमा एमालेका दीपक प्रकाश भट्टलाई सहज हुन सक्नेछ। डडेलधुरामा यसपटक देउबाले टिकट नपाउँदा कांग्रेसले नैनसिंह महरलाई मैदान उतारेको छ। राष्ट्रिय रूपमा युवा नेताको छवि भए पनि तल्लो तहका कार्यकर्तासँग महरको खासै घुलमिल छैन। देउबा नै मैदानमा उत्रिए महरको सम्भावना बलियो हुन सक्छ। त्यसो नभएको खण्डमा र महरले आफूले आफूलाई प्रमाणित गर्न नसकेको खण्डमा रासोपाका तारा जोशीको पक्षमा फाइदा पुग्न सक्छ। कर्ण मल्लको समर्थन पनि त्यहाँ निर्णायक बन्नेछ। यता बैतडीमा पटक पटक निर्वाचन जितेर मन्त्री बन्दै आएका एमालेका दामोदर भण्डारी नै दोहोरिएका छन्। कांग्रेसबाट क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्द मैदानमा छन्। रासोपाका हरिमोहन भण्डारीलाई पनि बलियो उम्मेद्वारका रूपमा हेरिएको छ। उता बझाङमा रोचक भिडन्त छ। गत वर्ष गठबन्धनका कारण उम्मेद्वार नै उठाउन नपाएको कांग्रेसले प्रकाश रसाइली स्नेहीलाई उम्मेद्वार बनाएको छ। गगन पक्षकै नेता उनी फेरिएको कांग्रेस देखाएर जित निश्चित पार्ने योजनामा छन्। एमालेका ऐन महर गत निर्वाचनमा 1000 आसपासको मतले भएको हार उल्ट्याउने योजनामा छन्। तर उनको व्यक्तिगत छवि र टिकट वितरणमा पार्टीभित्रै देखिएको असन्तुष्टि चुनौती हो। यता नेकपालाई पनि कमजोर आँक्न सकिँदैन। उसै एकीकृत समाजवादीको संगठन र भीम रावल पनि मिसिँदा कडा टक्कर हुने देखिन्छ। स्थानीय तहको अवस्था हेर्दा कांग्रेस बलियो रहेको अछाममा क्षेत्र नम्बर 1 बाट भीम रावल उम्मेद्वार छन्। नेकपा सहितको शक्तिका कारण उनैलाई बलियो उम्मेद्वारका रूपमा हेरिँदा उनका प्रतिस्पर्धीका रूपमा भने कांग्रेसका भरत कुमार सुवार देखिएका छन्। क्षेत्र नम्बर 2 मा भने बालेनका स्वकीय भूपदेव शाहले उम्मेदवारी दिएका छन्। तर सामाजिक सञ्जालमा चर्चामा रहे पनि स्थानीय स्तरमा खासै परिचित नभएकाले मुख्य प्रतिस्पर्धा कांग्रेसका उम्मेद्वार पुष्प शाह र एमालेका यज्ञ बोगटी बीच नै हुने आकलन गरिएको छ। एकमात्र निर्वाचन क्षेत्र रहेको बाजुरामा पनि कांग्रेसका जनकराज गिरी र एमालेका लालबहादुर थापा बीच मुख्य प्रतिस्पर्धा छ। कर्ण थापाले टिकट नपाए पनि उनी एमालेका आधिकारिक उम्मेद्वारलाई नै जिताउन खटिने भएका छन्। लगातार जित निकाल्दै आएका प्रेम आलेले डोटी छोड्दा पूर्व मुख्यमन्त्री त्रिलोचन भट्ट नेकपाबाट आफै उम्मेद्वार बनेका छन्। उनीसँग भिडाउन एमाले अनेरा सोभियोका अध्यक्ष दीपक धामीलाई युवा उम्मेद्वारका रूपमा खटाएको छ। दार्चुलामा दिलेन्द्र प्रसाद बडुले छाड्दा कांग्रेसकै बलिया उम्मेद्वार धर्मानन्द जोशीलाई अघि सारेको छ। तर एमालेका पुरानै प्रतिस्पर्धी गणेश सिंह ठगुन्ना उनका लागि चुनौती बन्न सक्छन्।